रवि लामिछानेजीले पनि भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो, त्यतातिर जाने चासो हजुरको?
म त काङ्ग्रेसको मान्छे हुँ। म त काङ्ग्रेस पार्टीले नै परिवर्तनको संवाहक बनेको हो। हिजो आज केही समस्या आएको छ, त्यो समस्या आए पनि काङ्ग्रेस पार्टीले नै यो देशलाई पार लगाउँछ भन्ने अहिलेसम्म मेरो मान्यता छ। त्यसो भएको हुनाले मेरो त लडाइँ पार्टीभित्र छ। म त पार्टीभित्र करेक्सन, पार्टीलाई ठिक बाटोमा हिँडाउनु पर्यो भनेर नेताजीहरूलाई हात जोड्दै हिँडेको छु म।
Only that
नहुने मलाई केही लाग्दैन। नेपालमा राम्रो मान्छेहरू 3-4 जना मान्छे भयो भने देशको प्रधानमन्त्री, उसको कमिटमेन्ट पनि छ, ऊ असल र खराब भन्ने कुरा छुट्याउनु पनि सक्छ, उसले चाहिँ समाजको समस्या के हो त्यसको अन्तर्वस्तुमा गएर उसले त्यसको चाहिँ रोग पनि पत्ता लगाउन सक्छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रहरीको प्रमुख, सेनाको प्रमुख, यी 3-4 जना मान्छे राम्रो मान्छे हुने हो भनेदेखि कायापलट हुन्छ नेपाल जस्तो देश। 2-4-5 वर्षमा यसले चाहिँ नि उलटपलट पार्न सक्छ, मलाई त्यो लाग्छ।
is your goal.
होइन, बियोन्ड मेरो चाहिँ गोलको कुरा गर्नुहुन्छ भने यो देशमा सुशासन हुनु पर्यो, यो देशमा भ्रष्टाचार शून्य हुनु पर्यो, भएन भने न्यून हुनु पर्यो, ठिक छ, पारदर्शिता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, हो। अनि यो देशका आम जनताले अनुभव गरेको समस्याका बारेमा चाहिँ फोकस तरिकाबाट लाग्नु पर्यो।
Jagannath Paudel sir, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
सरले चुनाव हार्नुभयो है यसपटक चितवनमा, हराई कस्तो लाग्यो?
चुनाव हारियो।
हार्दाको पीडा भयो कि सिकाइ भयो कि प्रचण्ड?
होइन, यस्तो छ, चुनाव हार जित हुनु स्वाभाविक हो, तर हार्ने र जित्ने कुरा त्यति बेला स्वाभाविक मानिन्छ जब त्यो निष्पक्ष हुन्छ, जब त्यो सन्तुलित हुन्छ।
मतलब यसपटक पनि धाँधली भयो?
म बताउँछु तपाईँलाई, जब सन्तुलित हुन्छ, निष्पक्ष हुन्छ, आचार संहिताका सीमाभित्र बसेर गरिन्छ र हरेक उम्मेदवार समान हुन् भन्ने खालको भयो भनेदेखि त्यसले दिने परिणाम जे आए पनि, जस्तो आए पनि उम्मेदवार हुने मान्छेले त्यसलाई स्वीकार गर्नुपर्छ।
हजुर।
मैले स्वीकार नगर्ने भन्ने प्रश्नै छैन। म त अहिले पनि मैले चुनाव हारेँ, मैले स्वीकार गरेको छु, तर त्यसको अन्तर्वस्तुमा तपाईँ जानुभयो भने तपाईँले धेरै कुरा पाउनुहुन्छ। 26 गतेसम्म, वैशाख 26 गते 27 गतेसम्म मेरो पक्षमा एकतर्फी लहर थियो। मैले 3 लाख 3.5 लाख मान्छेको बिचमा जानुपर्ने थियो, म जान सक्दैन थिएँ। मेरो साधन स्रोत पनि सीमित थियो। मसँग मान्छे परिचालन गर्नका निमित्त पनि सिङ्गल ह्यान्डेडली एकतर्फी।
तपाईँ नेपाली काङ्ग्रेसको मान्छे, नेपाली काङ्ग्रेसको त्यत्रो सङ्गठन छ, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू रुष्ट थिए।
म तपाईँलाई बताउँछु, नेपाली काङ्ग्रेसको म हुँ, नेपाली काङ्ग्रेस म हुँ, मलाई नेपाली काङ्ग्रेस भनेर मान्छेले चिन्छन्, तर नेपाली काङ्ग्रेस संस्थाले मेरो पक्षमा काम गरेको थिएन। नेपाली काङ्ग्रेसको जुन संरचना छ त्यो संरचना चाहिँ नि अलग ढङ्गबाट अलग धारमा मेरो विपक्षमा सक्रियतापूर्वक लागेको थियो। त्यस कारणले तपाईँले भनेको जस्तो मूल प्रश्नमै आउँ, निष्पक्ष हुन सकेन। पहिलो कुरा, मतदान पत्रमा रुख चिन्हको कुनै उम्मेदवार थिएन, उम्मेदवार नभएको चिन्ह राखियो, मलाई हराउने अभिप्रायले राखिएको हो। त्यो निर्वाचन आयोगले त्यसमा निष्पक्षता त्यसले देखा
ल ठिक छ, चिन्हहरू सबै मिलाएको भए पनि जनलहर त तपाईँपट्टि देखिएन।
होइन, जनलहर तपाईँले के देख्नु, म तपाईँलाई बताउँछु। 27 गतेसम्म एकतर्फी थियो। जब मौन अवधि सुरु भयो, 48 घन्टाको मौन अवधिमा तपाईँले कल्पना गरेको भन्दा, मैले कल्पना गरेको भन्दा निर्वाचनका सबै सीमाहरू, सबै त्यसका मान्यताहरूको उल्लङ्घन गरेर राति राति गाडीमा मान्छे जाने, पैसा लिएर जाने, निषेधित क्षेत्रमा जाने, पत्राचार गर्ने, घर घरमा जाने, धम्काउने, यो एउटा हामीले रियर अफ the rear भन्छ नि, बहुत कम घटना जो देखिन्छ त्यस्तो घटना चाहिँ भरतपुरको निर्वाचनमा त्यो देखियो। एउटा त्यो। अर्को कुरा के भयो, भरतपुरको निर्वाचनलाई प्रभाव पार्नका निमित्त देशको तीन तीनवटा प्रधानमन्त्री, बारवटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू चाहिँ नि उहाँहरू सक्रिय हुनुभयो। पूर्व प्रधानमन्त्री सक्रिय भएर उहाँहरूले एकतर्फी एउटा उम्मेदवारको प्रचार गर्नुभयो, रेणु दाहालको। देशको बहालवाला प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिको बारेमा त्यसरी देशभरिमा हजारौँ उम्मेदवार छन्, स्वतन्त्र पनि छन्, औपचारिक रूपमा पार्टीले अनुमोदन गरेका पनि छन्, अनुमोदन नगरेका पनि छन्। ती व्यक्तिहरूमध्ये एउटा व्यक्तिका लागि राज्यको संयन्त्र प्रयोग हुन्छ। देशको बहालवाला प्रधानमन्त्री जान्छ, वरिष्ठ नेता जाने, माओवादी त भन्नै परेन, उनीहरू त टुप्पीदेखि पैतालासम्मको बल लगाएर आफ्नो उम्मेदवारलाई जिताउनलाई प्रयास गर्ने नै भए, अनि अरू पार्टीहरू पनि लाग्ने।
अनि यो त त्यहाँको तपाईँले वस्तुस्थिति भन्नुभयो, तपाईँले गर्न खोज्नु भएको थियो जे त्यो गरी छाड्नुभयो कि त्यो अवरोध भयो त्यो?
सुन्नुहोस् न, म तपाईँलाई बताउँछु। यो म कुरा सिद्ध्याउँ।
हजुर।
यसले के गर्यो भन्नुहुन्छ भनेदेखि मान्छेलाई एउटा त्रासको स्थिति सिर्जना भयो। अरे रेणु दाहालले चुनाव नजिते त यहाँ त उत्पात हुन्छ, बवन्डर हुन्छ, अशान्ति हुन्छ। त्यो कुनै सामान्य मान्छेले भनेको विषय होइन। यो चुनावलाई प्रभाव पार्नका निम्ति मैले चुनावको निष्पक्षताको कुरा आइरहेको छ नि, यो कुरा त छँदैछ। त्यसको पृष्ठभूमिमा के हो, जब मौन अवधि सुरु भयो, निर्वाचन आचार संहिता, निर्वाचनको नियमावली, निर्देशिकाको पुरा पुरा दुरुपयोग गरेर, उल्लङ्घन गरेर अँध्यारो रातमा मान्छेहरू हिँडाइयो र मान्छे हिँडाइयो त्यो आफ्नो ठाउँमा छँदैछ, साथमा पैसा, साधन, यो सबै कुरा भयो। यसले के गर्यो भनेदेखि चाहिँ नि तपाईँको निर्वाचनमा स्वतन्त्र ढङ्गले मान्छेले मतदान गर्ने मौकाबाट वञ्चित हुने स्थिति भयो। मान्छेलाई प्रलोभनमा पारियो, मान्छेलाई त्रासमा।
जित्नै पर्ने भए जित्ने उम्मेदवार को हुनुहुन्थ्यो त त्यहाँ?
सुन्नुहोस् न, यस्तो छ, जित्ने उम्मेदवार अब तपाईँले स्याम्पलिङ त्यति बेला गर्नुभयो भने मिडियालाई तपाईँले हेर्नुभएको भएदेखि म जानै नसकेको ठाउँमा पनि मेरो चिन्ह गइरहेको थियो, वेब आएको थियो, माथिदेखि तलसम्म गएको थियो।
तपाईँ कि सुवेदीजी?
म त 9 दिन 10 दिनको बिचमा, मान्छे 5 वर्षदेखि चुनावमा लागेको थियो, म 10 दिनको बिचमा मैले त्यो चुनाव चाहिँ त्यो बेडा पार गर्नुपर्ने थियो। त्यस्तो स्थितिमा मेरो 15,000 भोट सिधै आयो, 16,000 17,000 भोट मेरो बदर भयो। सुन्नुहोस्,
70,000 भोट।
20,000, करिब 20,000 मत बदर भएकोमा 90% मत मेरो बदर भएको भनिएको छ।
तर रेणु दाहालले त त्यहाँ काम गर्नु भएको छ, विकास गर्नु भएको छ।
होइन होइन, विकास गरेको मान्छेलाई त देशै उल्टिनुपर्छ, राज्य लाग्नुपर्छ, प्रधानमन्त्री लाग्नुपर्छ, पार्टीहरू सबै लाग्नुपर्छ। विकास गरेर त स्वतः आइहाल्छ नि। यो कुरा के हो भनेदेखि यो एउटा प्रोपोगन्डा हो। विकास गरेको छ भन्ने, विकासको मोडालिटी मलाई सोध्नुहोस् न, के विकास भएको छ, कति पैसा गएको छ, त्यो पैसाको पारदर्शिता के छ, त्यो पैसाको चाहिँ हिसाब किताब भोलि
उसो भए तपाईँलाई हराउन कति अर्ब खर्च गरियो त?
अर्बको कुरा म जान्दिनँ, तर मलाई लाग्छ असीमित तपाईँले कल्पना गरेको भन्दा मैले कल्पना गरेको भन्दा पैसा बढी खर्च भयो। एउटा एउटा वडामा 1-1 करोड, 1.5-1.5 करोड, 2-2 करोड रुपियाँ खर्च भयो। 29वटा वडामा तपाईँ हिसाब गर्नु पऱ्यो, 50-60 करोड खर्च भयो होला, 40-50।
जब काङ्ग्रेसले नै नेतृत्व गर्नेहरूले नै प्रचण्डसँग डिल गरिसके पछिको अवस्थामा तपाईँले चाहिँ त्यहाँ उफ्रिएर चाहिँ गर्न खोज्नु भएको थियो के?
यसले गर्दाखेरि चाहिँ निर्वाचन निष्पक्ष भएन चुनाव। पहिला कुरा म यो टुङ्ग्याउँछु। अब तपाईँले अर्को प्रश्न सोध्नुभयो कि मैले के गर्न खोजेको छ भन्ने।
तपाईँको गर्न खोजेको के हो त्यो बुझ।
मैले त त्यो काङ्ग्रेसको बाहुल्यता भएको ठाउँ हो। सुन्नुहोस्, काङ्ग्रेसले अघिल्लो पटक सहयोग गर्यो, 74को निर्वाचनमा काङ्ग्रेसले सहयोग गर्यो। माओवादीहरू अल्पमतमा हुँदा हुँदै पनि काङ्ग्रेसले सहयोग गर्यो। काङ्ग्रेसले सहयोग गर्दा गर्दै पनि चुनाव नजितेर चुनावमा ब्यालेट पेपर च्यातिएको घटना त मलाई थाहा छ।
थाहा छ, देवी गेवालीजी त्यसको मारमा पर्नुभयो।
त्यसमा दुवै पऱ्यो, देवी गेवाली त्यसो मार्नु पर्नु, त्यसले होल हाम्रो सिस्टमलाई बदनाम गर्यो नि। मार्नु पर्ने एउटा कुरा छ, नेपालमा कस्तो चुनाव हुन्छ, अनि त्यो चुनावमा ब्यालेट पेपर च्यातिएपछि अनि त्यसलाई फेरि वैधानिकता दिलाउनका निमित्त अदालत कसरी लाग्छ, निर्वाचन आयोगले के गर्छ, त्यो सब पनि हेरियो नि।
नेपालको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको बारेमा सम्पूर्ण ज्ञान भएको तपाईँ निर्दल बहुदल देखेको मान्छे यस्तो कबड्डी कबड्डी खेल प्रतियोगितामा किन लाग्नुभयो तपाईँ? त्यो बुझिनँ क्या मैले।
कबड्डी खेल होइन, म राजनीतिमा बच्चैदेखि लागेको मान्छे। राजनीति समाज रूपान्तरणको एउटा औजार हो भन्ने मान्यता छ।
त्यो त भन्ने कुरा हो, नेपालमा देखिएन।
भन्ने के हामीले गरे हो, म उपप्रमुख भएर मैले भरतपुर नगरपालिकामा मैले धेरै योजनाका कार्यक्रमका त्यसलाई कार्यान्वयन गर्ने कुराका सबै पूर्वाधारहरू त्यति बेलै खडा गरेको हो, आजभन्दा 25 वर्ष अगाडि।
के गर्नुभयो तपाईँ?
तपाईँलाई म बताउँछु, जुन कुरा मैले त्यति बेला गरेँ त्यो सम्पन्न हुन नसकेको काम अहिले पनि सम्पन्न हुन सकेको छैन र आज पनि त्यो कार्यक्रममा छ। यो त के हो भने एउटा राम्रो मान्छे एउटा कुनै संस्थामा बस्यो भने त्यो संस्था अगाडि बढ्नलाई कुनै समय लाग्दैन। मैले सम्हालेको कति संस्था छन्। अहिले म एउटा सानो कलेजको सञ्चालक समितिको अध्यक्ष छु, जसलाई म स्थापना गरेँ। त्यो एउटा कम्युनिटी कलेज हो, देशभन्दा बाहिर सबैभन्दा बेस्ट कलेजको रूपमा चाहिँ त्यसलाई चाहिँ मान्छेहरूले गर्छन्,
स्विच अफ गरिदिउँ सर यसलाई मोबाइल।
बेस्ट कलेजका रूपमा चाहिँ त्यसलाई लिइन्छ। त्यो कलेजको अध्यक्ष म हुँदाखेरि चाहिँ नि तपाईँको जिरो ब्यालेन्स थियो। आज 4 वर्षभित्रमा 5 वर्षभित्रमा त्यसमा 30 करोड रुपियाँ मैले सरप्लस गरेर त्यसलाई युनिभर्सिटीको क्याटेगोरीमा मैले लिएर गएको छु। त्यस्ता अनेकौँ संस्थाहरू छन्। मैले भन्न खोजेको बालकुमारी कलेज नारायणघाटको रिपुटेड कलेज हो र त्यहाँ 12वटा 15वटा फ्याकल्टीहरू छन्।
त्यो नेम के हो त्यो? ओके ओके।
त्यस हिसाबले चाहिँ नि त्यहाँ काम भइरहेको छ, होइन। त्यसले गर्दाखेरि चाहिँ नि के छ भने एउटा राम्रो मान्छेले लिडरसिप लिएको संस्था त राम्रो गर्छ भने देशमा के हुन्छ? देशले त आमूल परिवर्तनको अनुभव गर्छ नि।
म त तपाईँ यो भनिरहनु भएको छ कि I am better than Renu, रेणुसँग चाहिँ त्यस्तो प्लान्स छैन, स्ट्रक्चर छैन, डेभलपमेन्ट मोडल छैन, त्यहाँ म भएको भए राम्रो हुन्थ्यो भनेर
मैले यो भनिरहेको छु, सुन्नु होइन, म भएको भए के, म त I am already tested person, I have done lot of work. मैले के काम गरेको छु भन्ने कुरा त मेरो उमेरका हिसाबले पनि मेरो त सबै पास्ट रेकर्डहरूबाट देखिन्छ। मैले भोलि के गर्छ भनेर कसैले मेरो बारेमा सोच्नु परेन। मैले हिजो के गरेँ भन्ने आधारमा भोलि मलाई मतदान गर्नुपर्छ कि पर्दैन भन्ने हेर्ने हो। त्यो हिसाबले चाहिँ मेरो नगरपालिकामा बनाएँ। म सांसद भएर मैले काम गरेँ। पार्लियामेन्टमा मैले
तपाईँकै पार्टीमा गणेश मान्जीको बढी योगदान थियो होइन? उनलाई त घोक्रे ठ्याक लाएर निकालियो नि।
होइन घोक्रे ठाक लागेको होइन, विकृतिको प्रारम्भ भयो भन्ने सङ्केत त्यति बेलै भयो। गणेश मान्जीमा फ्रस्ट्रेसन आयो र त्यो चिजको करेक्सन टाइमले हुन नसकेका हुनाले अहिले अलि झाँगिएको अवस्था छ। अहिले पनि समस्या झाँगिएको अवस्था छ। तपाईँले कुरा उठाउनु भएको विषयलाई म यसलाई साङ्गोपाङ्गो गर्दै जान्छु।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने म सुन्नुहोस्, म एउटा व्यावसायिक रूपले चाहिँ म चलेको हो किन, मैले सयौँ मुद्दा हजारौँ मुद्दा सुप्रिम कोर्टमा गरेको छु। मैले सयौँ मान्छेहरूलाई चाहिँ प्रशिक्षित गरेको छु। मैले पढाएका मान्छेहरू चाहिँ नि जजेसहरू छन्, हाई लेभलको चाहिँ नि तपाईँको हायर लेभलको चाहिँ अफिसर ब्युरोक्रेटहरू भएर रिटायर पनि भएको छ। मलाई जुडिसियरीमा जाने चान्स पनि थियो, मलाई स्कलर हुने चान्स पनि थियो, त्यो बाटो सबै खुला थियो।
भनेपछि अन्तरात्माबाट तपाईँ समाजको सेवा गर्न चाहनुहुन्थ्यो
म बच्चैदेखि राजनीतिमा लागेको हुनाले पञ्चायती व्यवस्थाका विरुद्धमा आन्दोलन गर्दा म जेल गएँ, मेरो चाहिँ तपाईँको यातना सहेँ। म तपाईँको एक प्रकारले प्रतिबन्धित कालमा 3 वर्ष जेल बसेका मान्छे होइन। त्यसले मलाई के गर्यो भनेदेखि चाहिँ नि यो सिस्टम बदल्नु पर्यो, अहिलेको यो काम गर्ने शैली बदल्नु पर्यो, समाजको रूपान्तरण गर्नु पर्यो। 2 करोड 3 करोड मान्छेको भविष्यसँग हामीहरूले सकारात्मक सोचसहित काम गऱ्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मेरो झुकाव चाहिँ राजनीतिमा भयो। तर आज चाहिँ मैले जे देखिराखेको छु त्यसबाट म आफै निराश छु, म त्यति सन्तुष्ट छैन, त्यो सन्तुष्ट छैन। त्यसैले गर्दा मैले चाहिँ त्यो स्थानीय तहमा जहाँ म बस्छु त्यो इकाइबाट प्रारम्भ गरौँ। हिजो पनि काम प्रारम्भ गरेको छ, त्यसलाई कन्टिन्यू गरौँ, त्यहाँबाट त्यो एउटा नमुनाको चाहिँ नि महानगरपालिका बनाऊँ र एउटा सन्देश दिउँ भन्ने हो मेरो। आफै चुनाव लडौँ, चुनाव लडेर मलाई यो पद प्राप्त होस् भन्ने पनि होइन। मैले हिजो पद लिँदाखेरि मैले कसैसँग निवेदन गरेर मलाई यो दिनुहोस् भनेर गरे पनि होइन, यो तपाईँले मेरो रेकर्डबाट पनि थाहा पाउनुहुन्छ। तर दुर्भाग्यवश त्यो कुरा हुन सकेन। किन हुन सकेन भने मेनिपुलेसन बढी भयो, मेनोभरिङ होइन।
थ्रु मनी।
यसमा धेरै ठुलो कुरा मनीको कुरा पनि आयो, मसलको कुरा पनि आयो। मेरो पार्टीको मान्छे सभापति चाहिँ नि तपाईँको बोरामा पैसा लिएर हिँड्छ अर्को कसै उम्मेदवारलाई जिताउन भने, र उसले पत्र लेख्छ कि तिम्रो सदस्यता खारेज हुन्छ, तिमीलाई कारवाही गर्छु होइन, तिमी भोलि पार्टीमा रहँदैनौ भनेर टेरोराइज गर्छ भने त्यसले मलाई कति नोक्सान पार्यो होला। अनि त्यसले स्वतन्त्र निर्वाचनको हाम्रो जुन दृष्टिकोण हो त्यसमा त्यसले के असर गर्यो होला, तपाईँले अन्दाज गर्न सक्नुहुन्छ। त्यस कारणले यो एउटा चाहिँ नि अहिले जुन प्रकारको परिस्थिति देशमा छ त्यसले के गरेको छ भन्नुहुन्छ भने पैसावाला मान्छेको चाहिँ हाई ह्यान्डनेस, पैसावाला मान्छे।
पैसा त तपाईँसँग पनि छ नि,
मेरो त सिद्धान्त त मसँग पैसा छैन, पैसा छैन भने मतलब 2-4 करोड रुपियाँ खर्च एकपल्ट गर्न नसक्ने भन्ने होइन, तर कतिपल्ट गर्नुहुन्छ तपाईँले? 4 करोड गरेर के गर्नुहुन्छ? त्यो उपलब्धि के गर्नुहुन्छ?
उपलब्धि के?
कि त तपाईँको नियत के हुनु पऱ्यो भने म त्यहाँ 4 करोड खर्च गर्छु, 8 करोड निकाल्छु भन्ने हुनु पऱ्यो। जब म भ्रष्टाचार विरुद्धको अभियानमा देशव्यापी रूपमा लागेको छु, म पैसा लिन्न भन्ने, म पैसा मसँग सस्तो छ, म त्यसरी खर्च गर्नलाई मैले त घर खेत गरेर गर्नुपर्छ, मसँग त नगद त छैन। मैले चाहिँ नि बाबुबाजेले जोडेको चाहिँ सम्पत्ति बेचेर मैले चाहिँ खर्च गर्ने मेरो त उद्देश्य छैन। जब मेरो त्यो उद्देश्य छैन भने म त एक हिसाबले मैले त राज्यबाट संरक्षण पाउनुपर्ने हो नि त, निष्पक्ष निर्वाचनको प्रत्याभूति गर्नुपर्ने राज्यले हो। अब राज्यले त्यो जिम्मा लिएको छ, त्यही राज्य चाहिँ कुनै एउटा उम्मेदवारलाई चाहिँ चुनाव जिताउनको लागि हिँड्छ भने अब हामीले यो निर्वाचन प्रणालीबाट चित्त बुझाउने ठाउँ कहाँ रह्यो? तपाईँले पनि अनुभव गर्नु, त पत्रकार हुनुहुन्छ, देशैभरि हिँड्नुभयो होला, तपाईँले यस्ता अनेकौँ घटनाहरू देख्नु भएको छैन? अहिले हाम्रो पार्लियामेन्टमा कति मान्छे छन्?
त्यही त, तपाईँ लयर, सुन्न हजुर, लयर सानैदेखि पोलिटिकल लाइफमा पनि इङ्गेज भएको भन्नुभयो, पढे लेखेको हुनुहुन्छ, सारा कुरा बुझ्नुभएको छ, त्यही पनि यस्तो खेलमा किन आउनुभयो? एकछिनको चर्चाको लागि मात्रै पो आउनुभयो कि?
होइन, यो कसलाई जिम्मा लगाउने? म सचेत मान्छे छु, मैले देशको समस्याको बारेमा बुझेको छु, राजनीतिक प्रणालीमा आएका चुनौतीहरूको बारेमा मैले अध्ययन गरेको छु, त्यसको समाधानको फर्मुला पनि मसित छ। म सक्रिय हुनलाई मसित मेन्टल्ली फिजिकल्ली म फिट छु। म अगाडि नबढेको बढ्छ, जो मान्छे साइलेन्ट सुतेको छ त्यो बढ्छ, जसले बुझेको छैन त्यो बढ्छ, जसलाई यो रोगको समाधान यो हो भन्ने कुरा थाहा छैन त्यो जान्छ, त्यो त जाँदैन। त्यसो भए हुनाले मैले चाहिँ म फेरि अहिले वान टाइम राजनीति गर्ने चुनाव लड्ने भन्ने होइन नि, मैले त सारा जिन्दगी राजनीतिमा बिताएको छु। मैले त यसको चाहिँ सेन्सर गरेर मैले हेरेको छु नि, के हो हिजो, के हो आज, के हुँदैछ, भोलि के हुन्छ।
Okay, blast the past, what happens happens. अब तपाईँ स्वतन्त्रहरूको सम्मेलनमा पनि अस्ति देखिनुभयो, त्यो फुटेज म कहाँ छ, तपाईँ आउनुभएको थियो नि कार्यक्रममा। तपाईँ काङ्ग्रेसको महाधिवेशनतिर कार्यक्रमतिर आउनुपर्ने मान्छे स्वतन्त्र भएपछि अब स्वतन्त्रतिर लाग्नु पऱ्यो, त्यसको के भविष्य छ त्यो जमातको, त्यो टिमको,
अनि यस्तो छ, अब यो यसले के छ भने पहिलो कुरा त चुनावमा मान्छेको रुचि हुन थाल्यो
सर्वसाधारणको?
भन्ने खालको चाहिँ एउटा त्यसले एउटा मेसेज दिएको छ। अर्को के छ भने दलहरूले यदि ठिक ढङ्गले काम गर्दैनन्, दलीय व्यवस्थालाई सुदृढ बनाउनका निमित्त दलहरू आफै जागरुक हुँदैनन् भने त्यो दलभन्दा अलग रहेर स्वतन्त्र मान्छेहरूले पनि राजनीतिमा रुचि राख्नुपर्ने बेला आएछ भन्ने सन्देश दिने हो।
रवि लामिछानेजीले पनि भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो, त्यतातिर जाने चासो हजुरको?
म त काङ्ग्रेसको मान्छे हुँ, म त काङ्ग्रेस पार्टीले नै परिवर्तनको संवाहक बनेको हो। हिजो आज केही समस्या आएको छ, त्यो समस्या आए पनि काङ्ग्रेस पार्टीले नै यो देशलाई पार लगाउँछ भन्ने अहिलेसम्म मेरो मान्यता छ। त्यसो भए हुनाले मेरो त लडाइँ पार्टीभित्र छ। म त पार्टीभित्र करेक्सन, पार्टीलाई ठिक बाटोमा हिँडाउनु पर्यो भनेर नेताजीहरूलाई हात जोड्दै हिँडेको छु म।
Only that is your goal.
होइन, बियोन्ड मेरो चाहिँ गोलको कुरा गर्नुहुन्छ भने यो देशमा सुशासन हुनु पर्यो, यो देशमा भ्रष्टाचार शून्य हुनु पर्यो, भएन भने न्यून हुनु पर्यो, ठिक छ, पारदर्शिता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, हो। अनि यो देशका आम जनताले अनुभव गरेको समस्याका बारेमा चाहिँ फोकस तरिकाबाट लाग्नु पर्यो, हो। त्यो
दशकौँ दशकको इतिहास बोकेको नेपाली काङ्ग्रेसभित्र यी र यस्ता खालका समस्या छन् भने भर्खरै खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला त सर?
होइन, उसले पनि एउटा इच्छा जाहेर गर्यो, पार्टी गठन भयो, नयाँ पार्टीहरूले केही गर्दैनन् भन्ने होइन। कैयौँ ठाउँमा युरोपमा, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा नयाँ पार्टीहरूले पनि गरेका छन्, नयाँ नेताहरू पनि आएका छन्, ओभरनाइट लिडरसिप चाहिँ तपाईँ ग्रो गरे पनि छ। हाम्रो यहाँ त्यो म्याच्योर भइरहेको जस्तो मलाई लाग्दैन र पार्टीको ठाउँ चाहिँ स्वतन्त्र व्यक्तिले लिन्छ जस्तो पनि म मान्दिनँ। तर स्वतन्त्र व्यक्तिहरूले पनि पार्टी अर्गनाइज गरेर त्यसको उद्देश्य घोषित रूपमा उद्देश्य के हो त्यो चाहिँ नि जनता समक्ष पस्केर कार्यक्रमिक हिसाबले चाहिँ नि हामी यसरी अगाडि बढ्छौँ, यो समयमा हामी यति काम गर्न सक्छौँ, भन्ने भयो भने आज नहोला, त्यो चाहिँ that can be a fine beginning, भोलि चाहिँ त्यसले राम्रो गर्न सक्छ। त्यसो भएको हुनाले व्यक्ति व्यक्तिले गर्ने कुराले अहिले समस्या समाधान गर्छ जस्तो मलाई लाग्दैन। जिती पनि हाल्ला दुई चारजना, तर दुई चारजनाले जितेर समस्या समाधान त हुँदैन। दुई चारजनाले जित्दैमा चाहिँ त्यो सत्ता प्राप्त हुने पनि होइन। तर जब मान्छे अनुभव गर्दै जान्छ, एकपछि दुई, दुईपछि चार हुँदै गएर स्वतन्त्र स्वतन्त्र मान्छेहरू मिलेर, राम्रो राम्रो मान्छे मिलेर पार्टी बन्न सक्ने अवस्था भयो। त्यसले चाहिँ एउटा फ्युचर प्लान दियो होइन, त्यसले चाहिँ नि एउटा कमिटमेन्ट सहित र खास गरेर आचरण, शुद्ध आचरणको यहाँ जरुरत छ। म तपाईँलाई बताउँछु मनोजजी कि यदि हाम्रो बिहेभियरमा सुधार हुँदैन, हाम्रो आचरणमा सुधार हुँदैन, राजनीति हामी आफ्नो व्यक्तिगत स्वार्थका निमित्त गर्छौँ, परिवारको निमित्त गर्छौँ,
Politics is not for business भन्ने सिद्धान्त जो
हो त्यसै आधारमा हामीहरूले चाहिँ अगाडि बढ्ने जस्तो स्थिति भयो भने नहुने मलाई केही लाग्दैन। नेपालमा राम्रो मान्छेहरू तिन चारजना मान्छे भयो भने देशको प्रधानमन्त्री उसको कमिटमेन्ट पनि छ, ऊ असल र खराब भन्ने कुरा छुट्याउनु पनि सक्छ, उसले चाहिँ समाजको समस्या के हो त्यसको अन्तर्वस्तुमा गएर उसले त्यसको चाहिँ रोग पनि पत्ता लगाउन सक्छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रहरीको प्रमुख, सेनाको प्रमुख, यी तिन चारजना मान्छे राम्रो मान्छे हुने हो भनेदेखि कायापलट हुन्छ नेपाल जस्तो देश 2, 4, 5 वर्षमा यसले चाहिँ नि उलटपलट पार्न सक्छ, मलाई त्यो लाग्छ। तर मूल कुरा त के छ भने हाम्रो लिडरसिप क्वालिटी त्यो चाहिँ राम्रो हुनु पर्यो। लिडरसिप चाहिँ नि फार साइटेड हुनु पर्यो, लिडरसिप सेल्फ सेन्टर्ड हुनु भएन, आफू केन्द्रित हुने, परिवार केन्द्रित हुने, आफ्नो भाइ छोरा छोरीको निमित्त मात्रै राजनीति गर्ने खालको चाहिँ नेतृत्व हुनु भएन। त्यो चाहिँ नि कुराको म खिलाफमा छु र म त्यो क्याम्पेनिङ पार्टीभित्र बसेर पार्टी बाहिर मसँग देशभरिका साथीहरू जोडिनु भएको छ, पत्रकारहरू, नागरिक समाजका मान्छे।
नेपाली काङ्ग्रेसका सदस्यहरू कतिको जोडिनु भयो?
काङ्ग्रेसका त मसित कति तपाईँलाई म बताउने, एक हप्तामा 30,000 मान्छेले मलाई समर्थन गरे, मैले कहीँ कर्नर मिटिङ पनि गर्न पाइनँ। तपाईँ सेन्टिमेन्ट बुझ्नुहोस् न। अब मङ्सिरमा हुने चुनावमा यो भुसको आगो जस्तो भएर सल्केर गएको छ, मान्छेले फेरि हँसिया हतौडा भोट हाल भनेर हाल्दैन। तपाईँ यो हेर्दै जानु होला। यो के छ भने
खैर अहिले चाइनाको विदेश विभाग प्रमुख नेता आउनु भएको छ, उहाँहरूले वाम एकता गर्नुहुन्छ कि त्यसपछि हेरौँला।
होइन, उहाँले एकता गर्ने र पहिला त
He is for that project.
होइन होइन, त्यो त उहाँ आउनु होला, उहाँले गर्नु होला, उहाँले गरेर कति गरिन्छ। यहीँका मान्छे जुट्न सकेका छैनन्, आपसमै जुट्न सकेका छैनन्। म त त्यो यो पनि भन्दैछु, कम्युनिस्ट कम्युनिस्ट जुट्न सकेका छैनन्, काङ्ग्रेसले कम्युनिस्टलाई चाहिँ नि साथमा लिएर यो गठबन्धन यो राम्रो हुन्छ, यो गठबन्धन यो पहिलो कुरा त गठबन्धन फन्डामेन्टल्ली यो बहुदलीय व्यवस्थाका खिलाफमा छ। यसले दललाई सुदृढ हुनबाट रोक्छ, यसले चाहिँ नि फेयर होइन, त्यो मात्रै होइन, यसले ल नेपाली काङ्ग्रेसको अब अहिलेको नेपालको राजनीतिमा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले चाहिँ नि नम्बर 1 ठाउँ पायो, तर त्यसको स्ट्रेन्थ कति हो, त्यसको गहिराई नाप्ने केले?
प्युरिफिकेसनमा प्रब्लम
गठबन्धनको यति सिट, फलानाको यति सिट भनेर चाहिँ काङ्ग्रेसको वा कम्युनिस्टको वा अरू कुनै पार्टीको चाहिँ नि हामीले त्यसको मापन गर्ने यन्त्र हामीले चाहिँ यकिन गर्न सक्छौँ सक्दैनौँ नि। त्यस कारणले पहिले त के हुन्छ भनेदेखि पार्टीहरूले चाहिँ आफ्नो सिद्धान्तमा आधारित रहेर सङ्गठन गर्नु पऱ्यो। आज चुनाव हार्छ भने भोलि जित्ने योजना बनाउनु पऱ्यो। आज जसरी पनि जितौँ, अनहेल्दी तपाईँको प्र्याक्टिस गरेर या चाहिँ नि अननेचुरल टाइपको एलायन्स गरेर आज जितिहालौँ भोलि जेसुकै होस् भनेर भन्नु त त्यो देशका निमित्त त त्यो हितकर भएन नि। त्यस कारणले यो बहुत सिरियस टर्निङ पोइन्टमा हामीहरू छौँ। देशको राजनीति छ। हामीले यहाँ यत्रा ठुला ठुला स्क्यान्डलहरू भए भ्रष्टाचारका, अदालतमा न्यायाधीशहरूको चाहिँ तपाईँले सुनिहाल्नुभयो, जिल्ला अदालतको न्यायाधीशहरूको लिएर तपाईँले देखिहाल्नुभयो, अर्थमन्त्रीको त्यो त्यत्रो त्यस्तो हुन्छ, अरबौँ अरबको घोटाला भएको छ भनेर भनेको छ।
अहिले लफडा छ।
पार्लियामेन्टेरियनहरू चाहिँ चुप्लाएर बस्ने या नेतृत्वले चाहिँ त्यसको गहिराई नछाम्ने, होइन यो किन भयो भनेर त्यसलाई चाहिँ नि पुनिस गर्न नचाहने, दण्डित गर्न नचाहने, होइन अनिच्छा देखाउने अनि दबाब सिर्जना भएपछि ल त ल भनेर भन्ने यस्तो खालको स्थिति हुनुहुन्न होइन। यो देश डिलमा पुगिसकेको छ, यो कहिले कहाँ खस्छ भन्ने थाहा छैन। ब्याङ्कमा पैसा छैन, अरबौँ अरब रुपियाँ चाहिँ न ब्याङ्कमा छ न लगानी भएको छ
Imagine the news of Sri Lanka.
होइन। अब त्यो बाटोतिर चाहिँ नि को यात्रा यदि हामीले रोक्ने हो भने डेफिनेटली हामीले आत्मसमीक्षा गर्नुपर्छ, आत्मनिरीक्षण गर्नुपर्दछ। हामी सबै कोही अजम्बरी हुने होइन। तपाईँले भन्नुभयो म तैँले यो किन काम गरिस्, तैँले रिस्क किन लिने? मैले भने म सधैँ रहिरहन्छु, म रहन्न, तर म आउँदो पुस्ताका मान्छेहरूको निमित्त राजनीति हामीले कसरी गर्नुपर्दछ र शुद्ध बाटो के हो, ठिक बाटो के हो, करेक्ट डाइरेक्सनमा चाहिँ पोलिटिक्स जाओस् भन्नका निमित्त पनि कोही न कोही त
उसो भए जगन्नाथ पौडेलजीले आगामी प्रतिनिधि सभाको चुनावमा पनि सहभागिता जनाउनुहुनेछ, उम्मेदवारी दिनुहुनेछ होइन?
होइन। त्यो
किनभने you're on the way to change.
होइन, त्यो चाहिँ त के छ भनेदेखि त्यो सिचुएसनले त्यसलाई चाहिँ नै मलाई कुन ठाउँमा पुर्याउँछ, उम्मेदवार कस्तो हुन्छ, होइन, एलायन्स भन्छ कि भन्दैन। तपाईँले अघि नै भन्नुभयो चाइनिजहरू आएछन्, फलानु आएछ, ढिस्कानु आएछ। अब एलायन्स भएन भने पार्टी पार्टीको बिचमा चुनाव हुन्छ, पार्टी पार्टीको बिचमा चुनाव भयो भनेदेखि त्यो पार्टीले आफ्नो स्ट्रेन्थ टेस्ट गर्ने मौका पाउँछ, हार्ला जित्ला, बढी 10, 20, 50वटा सिट बढी देला या घट्ला। त्यो त के हुन्छ भने मेरो बल कति छ भन्ने आधारमा मैले कति बोझ बोक्छु भन्ने हुन्छ नि त। यहाँ त केही पनि छैन। म अब अहिले भरतपुरकै भन्नुहोस्, भरतपुरमा चाहिँ नि काङ्ग्रेसको महानगरपालिकामा 50-55 हजार मत काङ्ग्रेसको छ, माओवादीको त्यहाँ डिक्लेयर्ड मत चाहिँ तपाईँको 20,000 22,000 छ। अब अहिले 20-22 हजारले चाहिँ 50-60 हजारको ठाउँ लियो, कसको कति ताकत हो कसरी थाहा पाउने? साङ्गठनिक हिसाबले त्यो त हेल्दी कुरा भएन नि, त्यसले त पार्टीले राम्रो त गर्दैन हो। अनि के भयो गठबन्धनले भने अब यो समाजवादीलाई चाहिँ नि तपाईँको जहाँ उसको मान्छे, अब समाजवादीको के भयो कथा, हिजो एमाले थियो फुटेर आयो, एमाले हुँदाखेरि चाहिँ नि एउटा सङ्गठित शक्ति थियो, नेतृत्वमा आयो। समाजवादी हुँदा भएर जाँदाखेरि चाहिँ नि उसले सबै शक्ति यता छोड्यो, उता 200 मत लिएर गयो, तर चुनाव त जितेको थियो। त्यो चुनाव जितेको भन्ने आधारमा चाहिँ नि 5,000 मान्छेले 10,000 मान्छेले 200 मत भएको प्रतिनिधिलाई चाहिँ नि अध्यक्ष मानेर जानुपर्ने हो।
समग्रमा जगन्नाथ पौडेलजी चाहिँ अवस्था परिवर्तन गर्न आउनुभएको होइन, व्यतिथिका विरुद्ध बोल्न।
सुन्न, भ्रष्टाचारको, अनियमितताको, कुशासनको अन्त्य हुनुपर्छ होइन। र हामीले राजनीतिलाई पारदर्शी बनाउनुपर्छ, जनउत्तरदायी बनाउनुपर्छ होइन। यदि हामी त्यो कुरा गर्न सक्दैनौँ भने हामीले त्यो ठाउँ खाली गर्नुपर्छ। अहिले जोन्सनले छोडेन कुर्सी, एउटा सानो घटनामा उसकोले कोभिडको बेलामा चाहिँ एउटा प्राइभेट पार्टी सानो गर्यो भन्ने आधारमा खैला मैला गरे, ह्यु एन्ड क्राई होइन। अस्ति पार्लियामेन्टमा गयो, बहुमत पनि पायो, तर मान्छेले त्यो कुराबाट सन्तुष्ट भएनन् र हिजो राजीनामा गरे। That was just a moral question, त्योभन्दा बढी त केही पनि थिएन नि।
अनि व्यवस्थाको बारेमा यहाँको टिप्पणी के छ? अवस्थाको बारेमा त होल स्टोरी सुनियो।
व्यवस्था त सुन्नु हो, अब व्यवस्था चाहिँ व्यवस्था आफैमा साध्य होइन, होइन, व्यवस्था आफैमा साध्य होइन, साधन हो। गणतन्त्र पनि असफल भएका छन्। तपाईँको रेजा पहलवीलाई चाहिँ इरानमा 1975मा चाहिँ राजालाई हटायो, त्यहाँ आयो अब्दुल्ला बुद्धिमान होइन, पेरिसबाट आएर चाहिँ त्यहाँ के एउटा धार्मिक अन्धराष्ट्रवाद शक्ति भयो र धर्माधिकारीहरूले चाहिँ नि एउटा अर्को प्रकारको गणतन्त्र स्थापित गरे हो।
किङ फ्रम पेरिस, उहाँ पेरिसमा
कोरियामा के भयो, किम इल सुङको छोरो नाति पनाति त्यहाँ तलमाथि भयो कि त चाहिँ नि भाइले भाइलाई मारिदिने, काकालाई मारिदिने, कैयौँ घटनाहरू भए।
मलेसियाको एयरपोर्टमै मर्छ नि।
अमेरिकामा गणतन्त्र कसरी फस्टाइराखेको छ, फुलिराखेको छ, इन्डियामा कसरी फुलिराखेको छ, compare to Indian and the American Republican state of भनौँ न एक हिसाबले चाहिँ त्यो जुन पद्धति छ त्यसको तुलनामा चाहिँ चाइना is very different. चाइनामा चाहिँ एक प्रकारको मोडल गणतन्त्रको छ।
तर कतिपय साथीहरू, कतिपय तपाईँकै उमेरका राजनीतिज्ञहरू राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भन्नुहुन्छ नि आजभोलि। अवस्थाको बारेमा होइन, व्यवस्थाको बारेमा कुरा गर्दा what is your opinion about that?
होइन भने राजा भन्ने चिज के हो भनेदेखि तपाईँले हेड अफ the state एउटा नोमिनल हेड अफ स्टेट कोही रहे राम्रो हुन्छ, अहिलेको जस्तो हेड अफ the state हुने त्यो राजाभन्दा माथि भए जस्तो देखिने यस्तो खालको तडक भडकवाला नहोस् भन्न खोज्या हो।
ए
राजा नै हुने भन्ने मलाई लाग्दैन। राजा भएर पनि व्यवस्था चलेको छ, राजा भएर चलाएको छैन होइन। राजा भएर तपाईँको चाहिँ बेलायतमा चलिरहेको छ होइन।
कम्बोडियामा राजा ल्याए त्यत्रो वर्षपछि।
कम्बोडियाको राजाको एकपल्ट मसँग चिनमा भेट भएको थियो होइन, चिनमा ऊ भएको बेलामा कुरा बुझ्नुभयो भने राजालाई सत्ताको स्थायित्वको निमित्त ल्याउने पनि हुन्छ, राजा सक्रिय भएर पुनर्स्थापित हुने भन्ने पनि हुन्छ।
ओके।
बेलायतमा राजालाई निकाले पछि लिएर आए 11 वर्षपछि होइन। त्यस कारणले राजतन्त्र नै राम्रो अनिवार्य भन्ने त्यस्तो मलाई लाग्दैन। गणतन्त्र आएको छ ठिकै छ, तर गणतन्त्रले फङ्सन गर्नु पऱ्यो नि। गणतन्त्र महँगो हुनु भएन, गणतन्त्रले जनतालाई चाहिँ शास्ति दिनु भएन, गणतन्त्रले देशको साधन र स्रोतको शोषण गर्नु भएन।
होइन, सरको मैले धेरै स्पिचहरू हेरेँ, प्रसारण पनि गरियो, सरको पर्सनालिटीबाट म प्रभावित पनि भएँ, तर सरको भित्री स्टोरी के रहेछ? अब सर चाहिँ के को निम्ति आउनुभयो? यो अवस्था परिवर्तन गर्न आउनुभयो कि भित्रभित्र व्यवस्था सम्बन्धी पनि ज्वालामुखी कैद छ कि?
होइन, मेरा केही रिजर्भेसन छन् यसमा। एउटा मलाई के लाग्छ भने यो सङ्घीयताले चाहिँ पे गरेको छैन, यो धेरै महँगी भयो, अति भयो।
ओके, Delivery problem.
753 त अहिले खडी खडाउ चाहिँ तपाईँको फाइदा लिनेहरू छन्। त्यसको अलावा चाहिँ नि यो प्रदेशमा तपाईँको मनपरी मन्त्रीहरूको सङ्ख्या थप्ने, अनि मनपरी बजेटिङ गर्ने, अनि सांसदलाई चाहिँ चित्त बुझाउनका निमित्त तजबिजमा पैसा खर्च गर्नका निमित्त ढुकुटीबाट लिएर जाने, यो त मुलुक टाटपट्टितिर जान्छ। यसमा दृष्टिकोणमा स्पष्टता देखिएन कि लिडरसिपमा हाम्रो हुनपर्ने के हो?